नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामीले दशैं स्पेशल खसीको भुटनको रेसिपी लिएर आएका छौँ। तपाईहरु धेरैजनाले खसीको भुटनको रेसिपी पनि बनाउनुस् न भनेर कमेन्ट गर्नुभएको थियो। आजको यो भिडियोमा मैले एकदम सजिलो तरिकाले पर्फेक्ट खसीको भुटन कसरी बनाउने देखाउन गइरहेको छु। भिडियो एकदम ध्यान दिएर हेर्नुहोला अनि भिडियो मन पर्यो भने लाइक र सेयर पनि गरिदिनु होला। आउनुस् फटाफट सुरु गरौँ आजको यो रेसिपी। आजको रेसिपी बनाउनलाई सबैभन्दा पहिला त हामीलाई खसीको आन्द्राभुँडी चाहिन्छ। मैले यहाँ लगभग 800 ग्राम जति खसीको आन्द्राभुँडी लिएको छु। अब हामीले खसीको आन्द्राभुँडीलाई उमाल्नु पर्ने हुन्छ। त्यसैले गर्दा एउटा फराकिलो खालको कराई लिनुहोला अनि त्यो कराईमा लगभग 2-2.5 लिटर जति पानी एड गरिदिनु होला। त्यसको साथसाथै हामीले यसमा आधा सानो चम्चा बेसार एड गरिदिएका छौँ, एक सानो चम्चा सोप एड गरिदिएका छौँ। सोपले गन्ध हटाउनमा एकदमै मद्दत गर्छ। त्यसैगरी हामीले यसमा दुईवटा तेजपत्ता पनि एड गरिदिएका छौँ अनि 1-1.5 सानो चम्चा जति नुन पनि हालिदिनु होला। पानी उम्लिसकेको छ र पानी राम्रोसँग उम्लिसकेपछि अनि तपाईले यसमा आन्द्राभुँडी एड गरिदिनु होला र यसलाई तपाईले लगभग 15 देखि 20 मिनटसम्म उमाल्नु पर्ने हुन्छ। यसरी हामीले खसीको आन्द्राभुँडीलाई उमाल्नुको दुईटा कारण छ। एउटा त हामीले यसलाई पकाउनलाई नै हो र दोस्रो चाहिँ यसमा भएको गन्ध हटाउनलाई पनि हो। अब तपाईले ढक्कन बन्द गरिदिनुहोस् अनि त्यसपछि मिडियम आगोमा यसलाई 15-20 मिनटको लागि छोडिदिनुहोस्। यो खसीको आन्द्राभुँडी लगभग 15-20 मिनट उम्लिसकेको छ। अब तपाईले ग्यास बन्द गरिदिनु होला अनि यसलाई ठन्डा हुनलाई एकछिन छोडिदिनु होला। यो जब हात सहन सक्ने गरी ठन्डा हुन्छ अनि त्यसपछि हामीले यसलाई भिडियोमा देखाएसरी नै काटेर तयार पार्नुपर्ने हुन्छ। तपाईले यो आन्द्राभुँडीलाई काट्दाखेरि एकदम सानो सानो टुक्रा नबनाउनु होला। त्यसरी एकदम सानो सानो बनायो भने चाहिँ फ्राई गर्ने बेलामा डढ्छ अनि खाना त्यति मजा आउँदैन। त्यसले गर्दा ठिक्कको साइज बनाउनु होला अनि खाना पनि एकदमै मजा आउँछ। यो खसीको भुँडीलाई पनि भिडियोमा देखाएसरी नै सानो सानो टुक्रामा काटेर तयार पार्नुहोला। तपाईहरुले खसीको आन्द्राभुँडी सँगसँगै कलेजो, फोक्सो पनि मिसाएर फ्राई गर्न सक्नुहुन्छ। यदि तपाईहरुले दशैंमा पकाइने खसीको मासुको भिडियो हेर्नुभएको छैन भने माथि स्क्रिनमा लिङ्क आइरहेको छ, त्यहाँ क्लिक गरेर तपाईहरुले दशैंको खसीको मासुको भिडियो पनि हेर्न सक्नुहुन्छ। अब हामी यो भुटनलाई फ्राई गरेर तयार पार्दैछौँ। त्यसैले गर्दा एउटा फराकिलो खालको कराई अथवा प्यान लिनुहोला अनि त्यो प्यानमा 2 देखि 3 ठुलो चम्चा जति तेल एड गरिदिनु होला। तेललाई तपाईले सुरुमा राम्रोसँगले तताउनु होला। आगो चाहिँ मिडियम मिडियम हाई बनाउनु होला अनि त्यसपछि तपाईले यसमा भर्खरै काटेर तयार पारेको सबै आन्द्राभुँडीलाई एड गरेर अनि फ्राई गर्न सुरु गर्नुहोला। तपाईले यसमा सुरुमै केही पनि हाल्नु पर्दैन, खालि भुटनलाई तेलमा लगभग 8-10 मिनटसम्म तपाईले फ्राई गर्नुपर्छ। त्यसो गर्दा भुटन एकदम क्रिस्पी भएर फ्राई हुन्छ अनि त्यसपछि मात्रै यसमा हामीले अरू मसलाहरू एड गर्नेछौँ। यदि तपाईहरुले यसमा अहिले नै प्याज, लसुन, अदुवाहरू एड गरिदिनु भयो भने चाहिँ अदुवा, लसुन, प्याजहरू डढ्न थाल्छ अनि भुटन चाहिँ फ्राई हुनै पाउँदैन। त्यसले गर्दा भुटनलाई राम्रोसँगले क्रिस्पी हुन्जेलसम्म फ्राई गर्नुहोला अनि त्यसपछि मात्रै यसमा हामीले अन्य सामग्रीहरू एड गर्नेछौँ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ यो ब्राउन भइसकेको छ। अब हामी यसमा आधा सानो चम्चा बेसार एड गर्दैछौँ। साथसाथै हामीले यसमा एक सानो चम्चा जति नुन पनि राखिदिएका छौँ। नुनलाई चाहिँ आफ्नो स्वाद अनुसार एडजस्ट गर्नुहोला। अब तपाईले आगोलाई चाहिँ मिडियम मिडियम लो बनाइदिनु होला। त्यसो गर्दाखेरि मासु डढ्न पाउँदैन, किनकि भुटन हामीले 8-10 मिनट फ्राई गरिसकेका छौँ र यो एकदम राम्रोसँगले फ्राई भइसकेको छ। त्यसैले गर्दा यसलाई तपाईले ठुलो आगो बनाएर फ्राई गरिराख्नुभयो भने चाहिँ डढ्न सक्छ। अब आगोलाई मिडियम लो बनाइदिनुहोस् अनि यसलाई एकछिन 2-3 मिनट अझै फ्राई गर्नुहोस् अनि त्यसपछि हामी यसमा केही मसलाहरू पनि एड गर्छौँ। हामीले यसमा एक सानो चम्चा जिराको धुलो एड गरिदिएका छौँ, 1-1.5 सानो चम्चा धनियाँको धुलो पनि एड गरिदिएका छौँ अनि साथसाथै मैले यसमा थोरै मरिच पनि एड गरिदिएको छु। अब जिरा, धनियाँ र मरिचसँगै फेरि हामी यो भुटनलाई अर्को 2-3 मिनट फेरि फ्राई गर्दैछौँ र यतिखेर पनि आगोलाई चाहिँ मिडियम मिडियम लो नै राख्नुहोला, किनकि मसला डढ्न सक्छ।
तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ यो भुटन कस्तो राम्रो देखिन थालेको छ। अब हामीले यसमा थोरै अदुवा, लसुन र प्याज पनि एड गर्नेछौँ। आजको रेसिपीमा हामीले दुईवटा मिडियम साइजको प्याजलाई लाम्चो लाम्चो गरी काटेका छौँ, दुई तीनवटा हरियो खोर्सानी पनि प्रयोग गरेका छौँ। त्यसैगरी थोरै अदुवालाई लाम्चो लाम्चो गरी काटेका छौँ र लसुनलाई पनि लाम्चो लाम्चो गरी काटेर प्रयोग गरेका छौँ। अदुवा, लसुन, खोर्सानी र प्याजलाई भुटनमा एड गरिदिनुहोस् अनि त्यसपछि तपाईले आगोलाई चाहिँ मिडियम मिडियम लो बनाएर लगभग 3-4 मिनटसम्म फेरि फ्राई गर्नुपर्ने हुन्छ। यसरी तपाईले 3-4 मिनट भुटनसँगै प्याज, अदुवा, लसुन फ्राई गर्दाखेरि हल्का सफ्ट हुन्छ, तर यो स्टिल क्रन्ची नै रहन्छ। हामीले भुटन खाँदाखेरि प्याज हल्का क्रन्ची छ भने भुटन खान एकदमै मजा आउँछ। र कहिलेकाहीँ तपाईहरुले भुटन सर्भ गर्ने बेलामा माथिबाट काँचो प्याज काटेर पनि सर्भ गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा दशैं तिहारमा पकाइने विभिन्न प्रकारको परिकारको थुप्रै नयाँ नयाँ भिडियोहरू छन्। यदि तपाईहरुले हेर्नु भएको छैन भने माथि स्क्रिनमा लिङ्क आइरहेको छ, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा खसीको मासु, कुखुराको मासु, रसबरी, लालमोहन लगायत थुप्रै नयाँ नयाँ भिडियोहरू छन्, तपाईहरुले सबै भिडियो हेर्न सक्नुहुन्छ। यो भुटनलाई तपाईहरुले आफ्नो मनपर्ने स्टाइलमा सर्भ गर्न सक्नुहुन्छ। मैले चाहिँ आज यसलाई चिउरा भुजासँग सर्भ गरेको छु अनि साथसाथै मैले थोरै काँक्रा, गाजर, खोर्सानी र कागती पनि राखेको छु। साथसाथै मैले थोरै घरमै बनाएको मुलाको अचार पनि सर्भ गरेको छु। तपाईहरुले पनि यसरी नै दशैंमा दशैंको खाजाको थाली बनाएर सर्भ गर्न सक्नुहुन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। भिडियो मन परेको भए लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। हाम्रो च्यानलमा थुप्रै नयाँ नयाँ भिडियोहरू छन्, तपाईहरुले यहाँ माथि दिएको थम्बनेलमा क्लिक गरेर हाम्रो च्यानलको भिडियोहरू हेर्न सक्नुहुन्छ। साथै तपाईहरुले यहीँ माथि दिएको थम्बनेलमा क्लिक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि सक्नुहुन्छ। हामी नयाँ नयाँ भिडियो लिएर आउने गर्दछौँ। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद।